दर्शकबिन, जनताले चुनेको जनप्रतिनिधि पनि अहिले आफ्नो पदलाई मर्यादालाई छोडेर विदेशिनु परेको छ। दर्शकबिन, चुम्नुब्री गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष सरोज लामा वैदेशिक रोजगारका लागि जर्मन गएका छन्। उनी राजनीतिबाट सदाका लागि बिदा भएको घोषणा गर्दै सामाजिक सञ्जालमा आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्। गाउँपालिकाका अन्य निर्वाचित जनप्रतिनिधिहरू पनि विदेश गएर फर्किएका छैनन्, जसले स्थानीय सेवामा भने असर परिरहेको छ। चुम्नुब्री गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष सरोज लामा मङ्गलबार जर्मनी हिँडेपछि उनले यसअघि पनि अमेरिका र बेलायत गएका थिए। गोर्खाका दुई वडा अध्यक्ष एक वर्षदेखि फर्किएका छैनन् र चुम्नुब्री गाउँपालिकाका 3 वडा सदस्य भने राजीनामै दिएर विदेश गएका छन्। दर्शकबिन, कस्तो विडम्बना कुरो रहेको छ। स्थानीय जनता त जान्छन् नै जान्छन्, तर पनि जनप्रतिनिधिसम्म पनि यसरी उनीहरूले देश छोडेर विदेशिनुपर्ने अवस्था छ। भनेपछि नेपालको अवस्था कस्तो छ? चुम्नुब्री गाउँपालिका वार्ड नम्बर 6 चुम्चेतका वार्ड अध्यक्ष सरोज लामा विदेशीका छन्। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले वैदेशिक रोजगारका लागि उनी मङ्गलबार जर्मनी गएका हुन्। उनले सामाजिक सञ्जालमा फेसबुकमा मार्फत यस्तो लेखेका छन्, सकेसम्म सबैको चित्त बुझ्ने गरी इमान्दारी साथ मैले काम गरेँ। मेरो क्षमताले भ्याएसम्म मैले भूमिका र कार्य सम्पादन गरियो, तर जति गर्दा पनि कहिल्यै जस नपाउने कामले आफूले गरेको कामबाट मलाई कहिल्यै पनि आत्मसन्तुष्टि भएन भनेर उनले एउटा अनि आफ्नो असन्तुष्टि चाहिँ पोखेका छन्। दर्शकबिन, अबदेखि राजीनामा सदाका लागि बिदा भएको निर्णयसहित उनले घोषणा पनि उनले सामाजिक सञ्जाल मार्फत नै व्यक्त गरेका छन्। जिन्दगीलाई पुनः एकपटक शून्य अर्थात् जिरोबाट सुरुवात गर्न यो युवा पनि परदेश लागियो, उनले फेसबुकमा लेखेका छन्। वडा अध्यक्ष पद छाड्दा सेवा प्रवाह प्रभावित नहुने र कार्यवाहक वडा अध्यक्ष मार्फत निरन्तर सेवा उपलब्ध हुने पनि उनले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। लामाले वडा सदस्य ठिले म्याग्जोलाई कार्यवाहक वडा अध्यक्षको रूपमा जिम्मेवारी दिएका छन्। वडा अध्यक्ष लामा 2079 को स्थानीय तहमा अत्याधिक मतका साथमा निर्वाचित भएका नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए भने वडा अध्यक्ष लामाले आफू विदेश गएको बारे गाउँपालिकालाई पनि जानकारी गराएर उनी विदेशतिर लागेका हुन्। लामाले कार्यवाहक वडा अध्यक्षको जिम्मेवारीमा ठिले म्याग्जोलाई दिएको जानकारी गाउँपालिकामा गराइएको चुम्नुब्रीका प्रमुख प्रशासकीय अधिकृत मनोज लामिछानेले बताएका छन्। उनले थप भन्दैछन् कि नफर्कुन्जेलसम्म कार्यवाहकको जिम्मेवारी वडा सदस्यलाई दिएको जानकारी गराउनु भएको छ। उनले भने कार्यवाहक वडा अध्यक्षले पनि वडा अध्यक्ष सरह नै अधिकार पाउने लामिछानेले बताएका छन्। चुम्नुब्री गाउँपालिकाका निर्वाचित जनप्रतिनिधि विदेश गएको यो पहिलो भने होइन। यसअघि पनि 3 जना वडा सदस्य राजीनामा दिएर विदेशिएका छन्। चुम्नुब्री गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य सोनाम लामा, कार्यपालिका सदस्य डोल्पा लामा र वार्ड नम्बर 7 का सदस्य छेटेन लामाले वडा सदस्यको पदबाट राजीनामा दिएर विदेशिएको लामिछानेले बताएका छन्। 3 जना वडा सदस्य गएको फागुन र वैशाखमा राजीनामा दिएर विदेशिनु भएको हो। उनले भने वडा अध्यक्ष लामाले पनि राजीनामा दिएका छन् भने छैनन्। गोर्खामा 2079 सालको निर्वाचनमा निर्वाचित अन्य 2 जना वडा अध्यक्ष पनि विदेश गएर फर्किएका छैनन्। सिरानचोक गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष ठानेश्वर पोखरेल र थार्चे गाउँपालिकाका 6 का वडा अध्यक्ष धनबहादुर घले विदेश गएका हुन्। एक वर्ष बितिसकेको छ, उनी फर्किएका छैनन्। माओवादीबाट निर्वाचित पोखरेलले अघिल्लो असारमा अमेरिका गएर फर्किएका छैनन्। एमालेबाट निर्वाचित थार्चे गाउँपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष घले पनि बेलायत गएर उतै बसेका छन्। अब यहाँनिर हामी हेर्छौँ भने 5 वर्षका लागि निर्वाचित जनप्रतिनिधिहरू विदेशिनु दुःखद कुरा हो, गाउँपालिका अध्यक्ष गुरुङले बताएका छन्। जनताको निमित्त समर्पित बन्छु, सेवा गर्छु भनेर निर्वाचित भएको जनप्रतिनिधि कर्तव्यबाट विमुख हुनु हुँदैन। यस्ता क्रियाकलापले जनताको मतको अनादर गर्छ भन्दै उनले जनप्रतिनिधि गैर जिम्मेवारी देखिन्छ भनी थप जोड दिएर गाउँपालिका अध्यक्षले बताएका छन्। अब प्रश्न उठ्छ, किन यसरी वाडा अध्यक्ष र जनप्रतिनिधिहरू पनि विदेश आफ्नो पद मर्यादालाई छोडेर विदेश जानु परेछ। के बाध्यता लाग्यो, के समस्या भयो, के किन चाहिँ नेपाल छोडेर विदेशिनु पर्यो रोजगारको लागि भनेपछि नेपाल देश बनाउँछु, विकास ल्याउँछु, जनताको सेवा गर्छु भनेर लागेका जनप्रतिनिधि पनि निराश भएर विदेशिनु पर्ने अवस्था देखिएको छ। तपाईलाई कस्तो लाग्छ?